नमस्ते, आज हामी कुरा गर्न गइरहेका छौँ the attachment and the life. मानिसको जीवनमा ऊ के कारणले गर्दा एट्याच हुन्छ त? एट्याचमेन्ट दुई कारणले हुने गर्दछ। या त चाहे त्यो एक्सपेक्टेसन अबाउट the people, कुनै पनि व्यक्तिप्रतिको हाम्रो आशा, र दोस्रो कुनै पनि व्यक्तिको हामीप्रतिको आशा। ह्युमन बिहेभियरले के भन्छ भने नेचुरल कन्सिक्वेन्स नै भनेको टु गेट ट्याङ्गल्ड, कुनै पनि चिजमा रुमलिनु नै मानिसको असली स्वभाव हो। चाहन्छ, उसलाई हासिल गर्न चाहन्छ र यही कुनै पनि चाहे व्यक्ति होस् चाहे वस्तु होस्, त्यसलाई हासिल गर्ने क्रममा उसले धेरै कुराको सामना गर्नुपर्ने भएको हुन्छ। बोदरेसन्स, मिजरी, पीडा, तनाव। Attachment to a particular thing or particular people makes the one distract from other people or other thing that has higher value than what we are running toward. र हामी यो कुरो हामीले भुलिरहेका छौँ कि हामी सानो सानो कुरामा हामी एट्याच भइरहेका हुन्छौँ र त्यही एट्याचमेन्टले हामीलाई पीडा दिन्छ। कारण के त? त्यसलाई गुमाउनको डर, the fear of losing it. हामीलाई कहिले फियर हुँदैन त एट्याचमेन्टसँग? जब हामी कुनै आफ्नो बिगर पर्सपेक्टिभबाट हेर्छौँ, एउटा चेतन अवस्थामा हामी हुन्छौँ र त्यो अनन्तलाई हामी चिन्न सक्छौँ, the divine, then nothing can bother you. Getting attached to the small things, then what we get? Botherations, trouble, pain. के एट्याचमेन्ट खराब कुरा हो त? Loving someone and knowing it is not that the person that you are loving, but the something bigger in that person. ऊ भित्रको त्यो चेतनालाई, त्यो अनन्त अपरम्पार मायालाई हामीले माया गरेको हो, व्यक्तिलाई होइन। र मानिस ज्ञानमा होस् चाहे अज्ञानमा होस्, बोध या अबोध, दुवै अवस्थामा केही न केही कुरोमा हामी एट्याच भइरहेका हुन्छौँ जीवनको कुनै न कुनै पलमा, कुनै व्यक्तिसँग होस् चाहे कुनै वस्तुसँग होस्। हामी हेर्नु पर्दाखेरि कुनै पनि नकारात्मक चिजहरूमा हामी सजिलै एट्याच हुन्छौँ। कसैले आएर तपाईँलाई केही नकारात्मक कुरा भन्यो, के गर्छौँ? त्यही कुरा हामी सोचिरहन्छौँ। इक्जाम्पलको लागि हामी घरबाट चिटिक्क परेर राम्रो नयाँ सर्ट प्यान्ट लाएर हिँडेका छौँ। बाटोमा हिँड्दाखेरि कुनै पनि एउटा व्यक्तिले छ्या कस्तो नराम्रो लगाएको सर्ट तैँले, भयो के त? हामी अब त्यही कुरो सोच्न थाल्छौँ। हामी एट्याच्ड हुन्छौँ उसको सोचाइप्रति, the opinion of other person towards us, उसको धारणा हामीप्रति के छ त्यसलाई हामी एट्याच हुन्छौँ र we will suffer from pain. हामीले जीवनमा के गरिरहेका हुन्छौँ त? एक्सपेक्टेसन राख्छौँ, तर केबाट राख्छौँ? हामीले जीवनमा देखेको भोगेको सानो सानो कुराहरूबाट हामी एट्याचमेन्ट राखिरहेका हुन्छौँ। भनिन्छ नि, लाइफमा मैले यो चिज पाइनँ, यो कुरो पाइनँ, यो गर्न चाहन्थेँ, यो भयो। यो सबै कारणले, यो मोहले गर्दाखेरि कुनै पनि वस्तु, कुनै पनि परिस्थिति कुनै पनि कार्यप्रतिको मोहले गर्दाखेरि हामी एट्याच्ड हुन्छौँ र जीवनमा हामी के कुराको हिसाब राख्छौँ त? That life has to be in this way, that way, but it happened this way. हामी जीवनमा सधैँ हामीले पाएको कुरोभन्दा नपाएको, गुमाएको कुरोको हामी हिसाब गरिरहन्छौँ। We forget how blissful we are. We are tangled in calculating the rumors, the negative aspects, the negative thinkings and the things that we could not achieve in our life. सक्छौँ त यसलाई परिवर्तन गर्न? के यो हाम्रो हातमा छ? कुनै पनि चिज हामी हासिल गर्न सकेनौँ त सकेनौँ, त्यसलाई परिवर्तन गर्न सक्छौँ? हामी के गर्छौँ? कुनै पनि बच्चा अलिकति ठुलो हुन थालेपछि उसलाई सोध्छौँ हामी गएर, बाबु तिमी ठुलो भएपछि के बन्छौ? डक्टर बन्ने, इन्जिनियर बन्छौ? This is the expectations of other people toward us. हामी सोसाइटीमा, त्यस्तो सोसाइटीमा छौँ जहाँ एक्सपेक्टेसन्सको खेती हुन्छ। The farming of expectations, आशाको खेती, मोहको खेती। हामीले आफ्नो जेनेरेसन, अपकमिङ जेनेरेसनलाई पनि त्यही कुरो हामी सिकाइरहेका हुन्छौँ। That happiness is tomorrow thing. हामी यो कुरो किन भुलिरहेका छौँ? Living in the present moment is far more better than living in future or past. हामीले यसलाई ट्रेन्ड बनाइसकेका छौँ, postponing happiness. The basic principle of life, जीवनको आधारभूत सिद्धान्तहरू तीन प्रकारका छन्। कुनै पनि इभेन्टमा नलेज हुन्छ, कुनै पनि घटनामा ज्ञान हुन्छ, र दोस्रो कुरा कुनै पनि व्यक्तिमा माया हुन्छ। In every person there is love. And the next thing, in any object there is infinity. कुनै पनि वस्तुमा अपार अनन्त छ। यो कुरा हामीले बुझ्न सक्यौँ भने we can get rid of the attachment and being tangled in the life, in the tiny little things and the rumors. हजुरहरूलाई आजको topic the attachment and life, लगावता र जीवन कस्तो लाग्यो? आशा छ हजुरहरूलाई राम्रै लाग्यो होला। कुनै पनि सल्लाह सुझाव या प्रतिक्रिया भए कृपया कमेन्ट गरिदिनु होला। यसैका साथ आगामी नेक्स्ट टपिकका साथ हामी पुनः भेट्ने बाचासहित लाइफ सूत्र च्यानलको साथ म अविनाश बिदा हुन्छु। धन्यवाद।